भन्छ कुता।
I got the cash in the bag, stadium packed. Born a rock star in this life, gon' live it up on the attack. Baby, I'm bad. I just wanna get caught up in this life. I'm crazy, I'm mad. Doing no cap. Only God Live it up, cash in the Stadium packed.
के बस आउँछ लिनलाई? आफै हिँडेर जाने?
Baby, I'm bad. Baby, I'm bad.
I just wanna stay bad, stay mad, chip on my shoulder 'cause they treat me like an outcast. I ain't gonna take that, stay back.
हान्ने लाका।
I'm singing on till the hits coming all caps.
हान्ने हौ।
I ain't gonna lay back, pray that someone's gonna help me, ain't nobody like that.
rocket. यो हो नि त पारा।
I ain't gonna wait, that's all fact.
C नेपालको पारा।
Never get the throne back. I'm sick of being cautious.
C Nepal धेरै पारा पनि नदेखा फेरि जाला खोलामा।
Everybody's lane, call a shot.
All the riders and the बाइकर्सलाई म सधैँ यही भन्छु, रोडको नलेज, त्यसपछि अलिकता रोडमा हिँड्ने मान्छेहरू कस्तो मान्छेहरू हिँड्नुहुन्छ भन्ने कुरा नलेज हुनुपर्छ।
Taste the pain, it's like
माफ गरिदिनु होला आज ओभर स्पिड भयो भने। मलाई लाहान पुग्नु छ होइन, बाटो त आधी घन्टा 45 मिनटको जस्तो लाग्छ, तर अलि छिटो जाउँ न योपल्ट भन्ने कुरा हो। सो योभन्दा अघि पनि मैले यो बाटोको राइड गरिसकेँ। मलाई बाटोको नलेज एकदमै बवाल थाहा छ होइन, कहाँ कस्तो सार्प टर्निङ छ, कहाँ कस्तो के छ भनेर। सो म त्यस्तो धेरै एग्रेसिभ पुस गर्दिनँ, आफ्नो लिमिटेसनमा जान्छु म, होइन, किनकि यो रोडमा भनेको एकदमै मान्छेहरूलाई हेर्नुपर्ने हुन्छ है। आफूले राम्रो गरे पनि मान्छेहरूले अलिकता चाहिँ अब गाउँघरको रोडमा अलिकता हेरचेक्राइ भन्ने कुरा भइ नै हाल्छ। सो त्यो कुरालाई एकदमै ध्यान दिएर चलाउनु पर्ने हुन्छ। So all the riders and the बाइकर्सलाई म सधैँ यही भन्छु, रोडको नलेज, त्यसपछि अलिकता रोडमा हिँड्ने मान्छेहरू कस्तो मान्छेहरू हिँड्नुहुन्छ भन्ने कुरा नलेज हुनुपर्छ। सो कर्नरिङहरू पनि कुनै कुनै एकदमै साफ छ हेर्दाखेरि, र म त एकदम बवाल कटाइदिन्छु भन्ने छ, तर त्यो भने जस्तो सोचे जस्तो चाहिँ हुँदैन है। कुता भन्छ कुता भन्छ बाबु बिस्तारै, धेरै एग्रेसिभ नहो है भान्जा, धेरै एग्रेसिभ नहो, मामा पछाडि बस्या छ। हल्का पछाडिको चक्का स्लिपी भइरहेछ होइन, हल्का टायर अब फेर्ने बेला भएको जस्तो मलाई फिल भइरहेको छ। हान्ने हो रकेट, आज हो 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 गर्नु पर्ला। ओ हान्ने लाका। सो यहाँको रोड हल्का बिग्रिएको छ है, हल्का अलिकता चाहिँ अफरोडिङ टाइपको छ होइन, त्यस्तो धेरै साह्रो पनि छैन, ठाउँ ठाउँमा हल्का हल्का यस्तो टाइपको छ, तर बवाल मजा आउँछ। त्यत्रो पिच कुदाएर हल्का यत्रो आउनु त के नै हो र होइन। बन्दैछ रोड बन्दैछ, यहाँ पनि बनाउँदैछ, अलिकता राम्रो चालले बनाउन खोजा होला यहाँ। सो टाइम लाग्ला तर बन्छ। Hat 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 hat. अरे लेखक हामी केटाकेटी कुहिरोभित्र स्कुल छ, चौरा र चढाउँदै दिन बित्छ, पढ्न र लेख्नलाई मुस्किल छ। ओइ ओइ ओइ, के हो, कहाँ गएको? म लगिदिउँ, मसँग जाने हो, मसँग जाने हो। कहाँ हो स्कुल तिम्रो? हिँड नि त, म लगिदिन्छु। बस ल, अगाडि बस्ने कि पछाडि बस्ने? ल अगाडि आऊ, अगाडि आऊ, ल अगाडि आऊ, अगाडि आऊ। ए, बस अलि पछाडि सर। बस यो हो नि त। ओहो, पुरै रेसिङ पारा हो। तिम्रो स्कुलको नाम भनिदेऊ नि त, के हो?
श्री कालिका।
श्री कालिका। तिमी कतिमा पढ्छौ?
4।
हो, यस्तो यस्तो गरिदेऊ नि त, यस्तो यस्तो गरिदेऊ नि त। आ, यो हो नि त। एकजना ल।
यहाँ 30 रुपियाँ दिएको छ, के खाने? केही पनि नखाने? ल ल, एउटा हातले गर्दा पनि हुन्छ। ल बाई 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 बाई। ल ल खाजा खाऊ है। सो भर्खरै मैले चाहिँ बच्चाहरूलाई यस्तो सानो नानीहरू देखेपछि मलाई कस्तो रमाइलो फिल हुन्छ क्या। सो बाटोमा हिँड्दाखेरि जहिले पनि मेरो जर्नीहरूमा चाहिँ यस्तो खालको कामहरू चाहिँ म गरिरहेको हुन्छु, यस्तो उटपटाङ कामहरू गरिरहेको हुन्छु। सो एउटा मनोरञ्जन हो, एउटा चाहिँ मनको आनन्द हो क्या। मलाई चिन्छ तिमीहरू? चिन्दैन होला। म नेपालको सबभन्दा खतरा राइडर हो, नेपालको सबभन्दा खतरा युट्युब मतलब मोटो ब्लगर हो। सी नेपाल के अरे? ल सबैजना एकचोटि सी नेपाल भनिदेऊ त, कसरी भनेर यहाँ सुनेन। यो यस्तो यस्तो सबैजना यस्तो खोइ छिटो। यस यो स्कुलमा कस्तो पढाइ हुन्छ? राम्रो पढाइ हुन्छ हो? राम्रो पढाएन भने सरहरूलाई भनिदिइहाल मम्मीलाई है। ल बाई बाई, टेक केयर सबैजना, बाई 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 बाई। गएको ल बाई बाई। सो एकछिन नानीहरूसँगको रमाइलो। हाम्रो देशको कर्णधारहरू हो नि त तिनीहरू त, कर्णधार। तिनीहरूलाई उचित शिक्षा, उचित टेक्नोलोजीहरू दिन सक्यो भने, उचित संस्कृति होइन, हाम्रो देशको परम्परा भाषाहरू दिन सक्यो भने मा कसम देशलाई तिनीहरूले कहाँसम्म पुऱ्याउँछ भनेर ठेगान छैन क्या। सो जहिले पनि होइन आफ्नो नानी आफ्नो बच्चाहरूलाई चाहिँ जहिले पनि राम्रो शिक्षा दिनु होला होइन, राम्रो टेक्नोलोजीहरू दिनु होला होइन। टेक्नोलोजीको दुरुपयोग होइन, टेक्नोलोजीलाई चाहिँ सदुपयोग गर्न सिकाउनु होला। मेरो यही नै शुभकामना भन्दा पनि मेरो यही नै चाहिँ अब हुन्छ नि एउटा सुझाव। चला कान्छा चला, यो हुन्छ पारा, सी नेपालको पारा। सी नेपाल धेरै पारा पनि नदेखा फेरि जाला खोलामा। ओ बाई बाई लेखक हामी केटाकेटी कोइरेभित्र स्कुल छ। सानो नानी पनि पढ्छ? अरे स्कुल कहाँ छ? उहाँ टाढा छ? ए ओके बाई बाई। खै बाई बाई गर नि त, बाई बाई। अरे मलाई चाहिँ फेरि सानो बच्चाहरू देख्नु पनि हुँदैन कि, मलाई बोल्नु मन लागिहाल्छ। I don't know अब यहाँबाट कति छ अझै होइन, मैले अहिलेसम्म बोर्डहरू पनि हेरेको छैन र गाईघाट आउन लाग्यो होला मेबी, अब आधी घन्टामा पुग्छु होला म गाईघाट। सो बाटो यस्तै छ, डाँडा काँडा होइन, रमाइलो बाटो छ, पहिरोहरू झरा छ। यो बाटोमा हिँड्दाखेरि अलिकता पहिरोहरूको पनि चाहिँ ख्याल राख्नु होला है। मेक स्योर है, यो बाटो हिँड्दै हुनुहुन्छ भने कहिले पनि त्यो रोडको साइडको डिलमा नबस्नु होला होइन, अलिकता राम्रो ठाउँमा बस्नु होला, किनकि यहाँ पहिरो गएर पनि चाहिँ एक्सिडेन्ट भएको केसहरू धेरै छ, मान्छे मरेको धेरै केसहरू छ यो बाटोमा। सो यस्तो पहिरोहरूमा नबस्नु होला, यस्तो रुखहरूमा नबस्नु होला, रुखहरू झरा छ होइन, ढुङ्गाहरू झरा छ। सो त्यही भएर मेक स्योर अलिकता अवेर पनि भएर हिँड्नुपर्छ। मान्छेले जर्नी मात्रै गर्ने होइन, मान्छेले चाहिँ होइन जर्नी मात्रै गर्ने होइन, आफ्नो सेफ्टीलाई पनि हेर्नुपर्छ होइन। कस्तो फास्ट बोलेको म, कस्तो फास्ट बोलेको, जे कुरामा पनि मलाई फास्ट चाहिएको छ, जे कुरा पनि मलाई फास्ट मनपर्छ। के भएको? बाइक पनि कस्तो स्मुथ भएको, फेरि यस्तो लङ राइडहरू गर्दा चाहिँ बाइक कति बवाल स्मुथ भइदिने के। धन्न पानी परेको छैन यार। सो कुनै कुनै ठाउँमा यस्तो सानो सानो चाहिँ अब हुन्छ नि बाटो हल्का बिग्रेको छ, यस्तोलाई बिग्रेको भन्दिनँ, यस्तोलाई चाहिँ एडभेन्चर भन्छु, एडभेन्चर होइन। कति रोड मात्रै कुदाउनु, घरिघरि एडभेन्चर पनि कुदाउन भन्ने टाइपको बाटो हो के। ओ वा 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 ओहो ओहो ओ मेरो जुत्ता भिज्यो, ल जुत्ता भिज्यो नि। हजुरको स्कुल कहाँ पर छ? ल मेरो यो पनि झरेछ। अनि खै त अनि जुत्ता? यस्तो पानीमा के जुत्ता लाएर हिँड्नु होइन, बाठी छ नि सबैजना।
सो गाइज अहिले चाहिँ मैले जुत्ता भिजाएँ, झन् बाइक पनि लड्यो त्यहाँ होइन। घरिघरि धेरै नै एक्साइटेड भइदिन्छु क्या, घरिघरि धेरै नै म एग्रेसिभ भइदिन्छु, त्यसको नतिजा यो जुत्ता भिज्यो मेरो, केही छैन। सिनेबाल जहिले एडभेन्चरको लागि तयार हुने मान्छे हो। यस्तो सानोतिनो कुराले केही पनि हुँदैन होला। Bye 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 bye. ओहो अलि धेरै नै एडभेन्चर भयो क्या हो यो। ल आऊ चाँडो आऊ, ल एकजना आऊ छिटो फास्ट हो। ल आऊ मनिष आऊ, ल ल मनिष आऊ, ल एकजना अगाडि पनि अट्छ, एकजना पछाडि पनि अट्छ, ल छिटो फास्ट छिटो आऊ। ल मनिषा छाता यस्तो गर अब, ल ए मनिषा हो, ल आफूहरू चाहिँ हिँड्दै आऊ। ल तिमी यहाँ अगाडि आऊ, यो छाता यहाँ ल्याउ त। आमामा पढ्नु पनि दुःख छ अब। कति क्लासमा हो तिमी मनिषा? अँ पोल्ला, ल बस्यो तिमी पछाडि बस्यौ। ल मलाई समात है त, छाता बिचमा राख, यो छाताको यस्तो यो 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 यसो गरिदियो। ल ल रेडी हो नि त? ल ल हामी गयौँ बिस्तारै, बाई बाई। मनिषा कतिमा पढ्छ अरे? 8मा? आम्मा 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 आम्मा, 8मा त म पनि पढ्दै थिएन हौ यत्रो हुँदा। पढाइ कस्तो हुन्छ स्कुलमा? राम्रो हुन्छ? गाइज हामीले चाहिँ बाटोमा प्रिदेव जोशीलाई भेट्यौँ, अहिलेको चल्दो बढ्दो खतरा युट्युबर हाम्रो प्रिदेव जोशी भाइ छ।
Hello, Same here.
Nice to meet you भाइ। मैले कहिले पनि सोचेको थिइनँ तिमीलाई मैले भेट्छु होला भनेर। अनि मेरो भाइ अब यता आऊ, मैले तिमीलाई
फाइनली कस्तो तरिकाले मलाई चाहिँ दाइ, मलाई चाहिँ तपाईँको अब भिडियोहरू त खासै हेरिँदैन नि त होइन, भिडियो हेरिँदैन। अनि उतातिर आयो हात हल्लायो, म चाहिँ सब्सक्राइबर होला भनेर भनेको होइन, छोराछोरी बोकेर हिँडेको जस्तो क्या,
एकदम ओभर फ्रेङ्क मान्छे प्रिदेव।
छोराछोरी बोकेर हिँडेको को रहेछ यतैतिरको गाउँतिरको मान्छे होला भनेर भन्यो होइन। अनि उता अगाडि जान्छु, ए पर्ख न पर्ख भन्छ, ए हिँड हिँड भनेर भन्छु म चाहिँ होइन। अगाडि जान्छु अनि त्यो सिनेपाल दाइ छैन, सिनेपालै हो त भनेर भन्छ क्या। उसले चाहिँ हेर्छ तपाईँको एकदम धेरै भिडियो।
ल मेरो ब्लगमा हल्का केही भनिदेऊ।
40,000 कि 42,000 सब्सक्राइब छ।
यस यस
उहाँ दाईको चाहिँ अब 40,000 सब्सक्राइबर छ। सबैले चाहिँ मेरो च्यानलमा चाहिँ आएर सब्सक्राइब गरिदिनु होला होइन, त्यही हो।
ल thank you Pridev Joshi.
ल हजुर हजुर, दुईजनाको।
बुटवलसम्मको राइड हो दुईजनाको। ल have a safe journey.
Okay
म पनि लान्छसम्म पुगेँ है। ल म पनि छुट्टिन्छु नि।
ओके, केटाकेटीलाई बोकेर कता हिँड्नु भएको?
ए बच्चाहरूलाई सानो त्यहाँसम्म पुऱ्याइदिन आँटा। ल बहिनी यसरी यसरी गर ल, तिमी अब यसरी पक्र ल। ल यो समात त यसरी
ल बहिनीलाई पनि कति राम्रो राम्रो बहिनीहरू।
यसरी यसरी, यस यसरी। ल प्रिदेव बाबु ल राम्रोसँग जाऊ है। ल ल ल हाम्रो सुजन भाइ कहाँ छ? काठमाडौँ पुगिसक्यो? ए हस् ल have a safe journey. हस् बाई बाई।
मेरो नाम भन त, विदेव जोशी।
ल प्रिदेव गएँ ल ल हस् बाई बाई। हेलो हेलो हेलो, हामीहरू जाँदैछौँ। ल अगाडिको मान्छे समात त यो एउटा हातले, यसरी यसरी। सो हामी फाइनली आइसक्यौँ। कस्तो भयो, कस्तो भयो राइड, कस्तो भयो? रमाइलो भयो? ए तिमी पनि भनिदिउ कस्तो भयो राइड, रमाइलो भयो? कुन स्कुल हो तिम्रो? खै खै कहाँ छ? यताबाट जाने हो? ल बाई बाई। ल ह्यान्डसेक मिलो, ह्यान्डसेक। फेरि मिलेंगे, फेरि मिलेंगे, पढेर राम्रो मान्छे बन्ने है। ल सो फाइनली आउँदा आउँदै चाहिँ मैले दुईजना सानो नानीहरूलाई चाहिँ लिफ्ट दिएको थिएँ होइन, लिफ्ट दिएको थिएँ होइन। यसो रमाइलो पनि भयो राइड होइन, जहिले एक्लै कति हिँड्नु, अलिकति राइडहरूमा चाहिँ यस्तो राम्रो एडभेन्चरहरू कुराहरू गऱ्यो भने चाहिँ राइड अति नै बवाल हुन्छ। सो मेरो पछाडि खोलाहरू बगिरहेछ, खोलाको साउन्ड सुन्दाखेरि यस्तो आनन्द आइरहेको छ। म एकछिन यहाँ बस्छु। सो जाँदा जाँदा चाहिँ अनि मैले छक्क आउँदा आउँदै चाहिँ प्रिदेव जोशी भाइलाई पनि भेटेको थिएँ होइन। प्रिदेव जोशी भाइ मैले नै बोलाएको थिएँ, प्रिदेव जोशी भाइ हजुर दाइ भन्दै थिएँ, अनि फेरि फर्काएर आएछ। सो त्यहाँ हाम्रो एउटा भाइ पनि थियो, पिसाउ। युट्युबमा सर्च गर है, युट्युब हेर्छ कि हेर्दैन?
नेपाल SEE अनि NEPAL C Nepal फेसबुकमा पनि सर्च गऱ्यो भने आउँछ, इन्स्टाग्राममा पनि, युट्युबमा पनि है। ल बाई बाई सबैजनालाई, बाई बाई। हेलो, खै स्कुल नगएको? जाने हो? तिम्रो स्कुल कहाँ हो?
हाम्रो स्कुल पारी।
के बस आउँछ लिनलाई? आफै हिँडेर जाने? ल के गर्यो यो अनि? खै चेन लगाऊ, चेन लगाऊ फास्ट। रोड क्रस गर्न त आउँछ नि, कसरी क्रस गर्ने? गाडी नआएको बेलामा हो? ल ल, रोड कताबाट जाने हो तिमी?
म यताबाट।
ए ल ल ल, बाई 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 गरिदेऊ त। ल बाई बाई। यसरी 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 पनि गरिदेऊ त, यसरी गरिदेऊ त। ओ ल। Alright guys, alright. अहिले चाहिँ म अब आउन आउनै लाग्यो मेरो जर्नी। अब जर्नी आउनलाई मेरो खासै त्यस्तो धेरै टाइम छैन, 15-20 मिनट टाइम छ। 15 मिनट 20 मिनट टाइममा म एकछिन रेस्ट गर्दैछु। पानी छ हातमा, मसँग एउटा रेड बुल छ, एकछिन खान्छु, एकछिन बस्छु होइन, एकछिन रेस्ट गर्छु। यस्तो दामी भाइब्स आइरहेको छ, हेर्नु न। यता पछाडि कस्तो दामी लामो बाटो, कस्तो दामी देखाएको छ होइन। यता पनि कस्तो दामी देखाएको छ, यता पनि कस्तो दामी देखाएको छ। सो जङ्गलको बिचमा छु म। सो एकछिन म रेस्ट गर्छु, हजुरसँग कुराकानी पनि गर्छु। ओहो, सिमसिम पानी पर्दैछ होइन, हल्का त्यस्तो साह्रो पानी पनि परेको छैन, सिमसिम पानी। अब म आउनलाई अब हल्का धेरै छैन, अब 10 मिनट जति छ। सो सिमसिम पानी, यस्तो बवाल राइड हुँदैछ, बाइक पनि यस्तो स्मुथ चल्दैछ होइन, बाटो पनि यस्तो स्मुथ छ। सो हामी बिस्तारै हाम्रो गन्तव्यतिर जाँदैछौँ। पानी पऱ्यो, राम्रैसँगले पानी पऱ्यो, एकछिन यहाँ रोकेर रेनकोट लगाइदिनु पऱ्यो। पानी पऱ्यो। यो रोडलाई कसरी डिफाइन गर्नुहुन्छ हजुर होइन? हेर्दाखेरि यस्तो चिल्लो होइन, सिधा छ नि। सो हामी जहिले पनि सिधा रोड देख्ने बित्तिकै धेरै पुस गर्न खोज्छौँ, एकदमै लिमिट पुस गर्न खोज्छौँ, हाई स्पिड गर्न खोज्छौँ, तर छैन कि रोड हेर्दा मात्रै सिधा हो, तर हेर्नु कस्तो चाहिँ बाइकलाई फ्यालिरहेको छ क्या होइन। यस्तो टाइपको रोड हो क्या, यस्तो यस्तो यस्तो। सो यस्तो रोडमा कहिले पनि हाई स्पिड पुस गर्नु हुँदैन होइन, किनकि बाइकबाट फ्यालिदिने डर हुन्छ। सो यस्तो रोडमा चलाउँदै हुनुहुन्छ भने चाहिँ मेक स्योर होइन, तपाईँले ह्यान्डल चाहिँ एकदमै बबाल समात्नुपर्छ है। हजुर उड्यो भने त्यो ह्यान्डलबाट हात चाहिँ छुट्नु भएन होइन। अनि कहिलेकाहीँ सेक हुने ऊ पनि हुन्छ क्या, यस्तो हाई स्पिड, यस्तो रोडमा हाई स्पिड कुदाउँदा चाहिँ कहिलेकाहीँ सेक पनि हुन्छ। त्यो भएर यो रोडमा आउँदाखेरि चाहिँ यो कुराहरू विचार गरिदिनु होला। सो म अब आइसकेँ होइन, लाहानको रोड छुन लागिसक्यो, लाहान महेन्द्र राजमार्ग छुन लागिसक्यो। सो मेरो ब्लग पनि यतै इन हुनसक्छ। अन्त चाहिँ कस्तो सिधा रोड छ होइन, यो एकदमै सिधा होइन, हाई स्पिड कुदाउन मन लाग्छ कि ओहो यस्तो रोड पाए त बबाल कुदाइन्छ भन्ने चाहिँ हाम्रो चाहिँ माइन्डसेट हुन्छ क्या। तर यो रोड हेर्दा मात्रै सिधा हो, तर यो रोडले बबालै फ्यालिदिन्छ होइन। मैले भनिसकेँ अघि न, यस्तो यस्तो फ्यालिदिने रोड हो क्या। सो मेक स्योर यस्तो बाटो कुदाउँदै हुनुहुन्छ भने अलिकता चाहिँ अवेर हुनुहोस् होइन। तराईको मोस्ट अफ the रोडहरू यस्तै छ। सो पहिले रोडलाई बुझेर मात्रै कुदाउनु होला, आफ्नो सेफ्टी पनि चाहिँ हेर्नुपर्छ सधैँ हामीले होइन। कुदाउनु मात्रै ठुलो कुरा होइन होइन, कन्ट्रोलिङ ठुलो कुरा हो होइन, रोडलाई बुझ्नु ठुलो कुरा हो। सो तराईको मान्छेहरू चाहिँ अब त्यस्तो धेरै एकदमै चाहिँ ट्राफिक रुल्सहरू पनि फलो गर्नुहुन्न, त्यही भएर आफै चाहिँ अलिकता सचेत हुनुपर्छ यो रोडहरूमा।